नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म असाध्यै दोधारमा परिरहेको छु, के गरौँ के नगरौँ। मित्रहरूले, साथीहरूले क्यानाडामा टोरोन्टोमा एउटा प्रोग्राममा मलाई निमन्त्रणा गर्ने भन्नुभएको छ। 2-4 महिनापछि एउटा प्रोग्राममा तपाईँको उपस्थिति अनिवार्य छ है सर भन्नुभएको छ। अब म यो घटनाक्रमले गर्दाखेरि जाउँ कि नजाउँ भएको छ क्यानाडा। घटनाक्रमहरू के के त आदरणीय दाजुभाइ दिदीबहिनीहरू? सबभन्दा पहिला त करप्सन पर्सेप्सन इन्डेक्समा हामीले 34 मार्क पाएका छौँ। यो युएसमा दोषीको पुष्पकमल दाहालजी पनि त्यो बेलामा प्रशासक के अरे प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले खड्गप्रसाद ओलीजी हुनुहुन्थ्यो। भाषण त चर्काचर्की गर्नुहुन्छ उहाँहरूले, सुशासनको नारा दिनुहुन्छ। अब अहिले करप्सन पर्सेप्सन इन्डेक्सले हामीलाई 34 मार्क दिएको छ। कम्प्लिटली एकदम करप्ट कन्ट्री मध्ये नेपाल एउटा नम्बर 1। नम्बर 2, हाम्रो चेलीले हामी कमजोरी भएको हिसाबले ओडिसामा त्यो चाहिँ आफूले आत्महत्या गर्न बाध्य हुनु पर्यो। अनि कति हाम्रा विद्यार्थीहरूले कति ठुलो हेपाई त्यहाँको चाहिँ प्रशासनबाट, त्यहाँको उसबाट, सेक्युरिटीबाट कति हेपाई खेप्नु पर्यो, नम्बर 2। नम्बर 3, ट्रम्पको यहाँहरूले भाइरल भएको छ। ट्रम्पले भनेको छ फ्रड भन्नुभएको छ। उहाँले चाहिँ यो फ्रड, यो पैसाहरू जुन जुन यो चाहिँ पैसा गएको छ त्यो fraud, corrupt, sorry to say they are very corrupt भन्नुभएको छ। नम्बर 3। नम्बर 4, अर्को एउटा the economic टाइम्समा रोल्यान्ड भन्नेले एउटा आर्टिकल लेख्नु भएको छ। त्यो आर्टिकलको अनुसार आज त्यो पढ्नुहोस् तपाईँहरूले the economic टाइम्समा। यहाँ चाहिँ हाम्रो अहिलेको तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीजीको जिनिभाको एउटा ब्याङ्कमा 5.5 मिलियन युएस डलरको चाहिँ उहाँले चाहिँ लामो समयसम्मको लागि र सेयर उसमा चाहिँ राख्नु भएको छ भन्ने त्यो चाहिँ इकोनोमिक टाइम्समा आएको छ। र अर्को क्याम्बोडियाको पनि कुरा आएको छ। कम्बोडियामा पनि चाइनिजहरूको चाहिँ सहयोगमा उहाँले त्यो पैसा कसरी त्यहाँ चाहिँ युटिलाइज गर्नु भएको छ भन्ने आएको छ। त्यो मैले the economic times सम्पूर्ण नेपाली दाजुभाइ दिदीभाइहरूले पढिदिनु होला, त्यसमा थाहा हुन्छ। अर्को भर्खरको चाहिँ यो चाहिँ फिनान्सियल एक्सन टास्क फोर्सको रिपोर्ट आयो, त्यसमा चाहिँ हामी ग्रे लिस्टमा पर्यौँ। 2010 सालमा पनि हामी ग्रे लिस्टमा परेको थियौँ, अहिले पनि छ। यसमा हामी ग्रे लिस्टमा पर्नुको कारण के हो भन्दाखेरि आपराधिक कर्मबाट, आपराधिक कर्म बनाए भ्रष्टाचारबाट, तस्करीबाट, चाहिँ बिचौलियाबाट, दलालीबाट, के के हुन्छ आपराधिक क्रियाकलापबाट कमाएको पैसा रातारात यहाँ धनी भएका छन् मान्छेहरू, तिनीहरूको उचित अनुसन्धान भएन। एउटा बुझ्नुपर्ने कुरा, आपराधिक गतिबाट कमाएको पैसाको उचित छानबिन भएन। छानबिन साना सानालाई भए, ठुला माछाको छानबिन भएन। त्यसले गर्दाखेरि यो छानबिन गर्नुपर्दछ, अनुसन्धान गर्नुपर्दछ, कानुनको दायरामा ल्याउनु पर्दछ भन्ने हिसाबले अहिले हामीलाई ग्रे लिस्टमा राखेको छ। हेर्नुहोस् त, अहिले भर्खर यत्रा घटनाहरू घटिसके। अब यत्रो घटना घटेपछि नेपालको पासपोर्ट बोकेर है मलाई कति लाज हुन्छ होला, मलाई तपाईँलाई नेपाली भन्न पनि कति लाज हुन्छ। यो लज्जास्पद अवस्था कसले बनायो? कुशासनले बनायो। कुशासनका पात्रहरू को को भए? यी राजनीतिमा लागेका पेसाकर्मीहरू भए, कर्मचारीहरू भए, केही पुलिस अफिसरहरू भए, जुडिसियरीका भए, सबै भए। र थोरै मान्छे मात्र इमान्दार छन्। ती इमान्दार व्यक्ति जसले नेपाल आमालाई सम्झेर इमान्दारीपूर्वक काम गर्नु भएको छ आफ्नो क्षेत्रबाट, उहाँलाई नमन गर्न चाहन्छु। तर मेजोरिटी माथिबाटै जुन एउटा व्यापक भ्रष्टाचार भयो, एउटा चाहिँ त्यो फिनान्सियल एक्सन टास्क फोर्सको रिपोर्ट हामीले हेऱ्यौँ, करप्सन पर्सेप्सनको हेऱ्यौँ, अनि त्यो the economic टाइम्सको चाहिँ त्यो आर्टिकल पढ्दाखेरि दिक्क लाग्छ। अब म कसरी चाहिँ क्यानाडा जाने? म नेपाली हुँ, I am from Nepal भनेर मैले कसरी भन्ने, तपाईँले कसरी भन्ने? अब नेपाल हामी आफ्नो त नागरिकता हामी फेर्न सक्दैनौँ, हामी सक्दैनौँ, हामी नेपाली नै हौँ। अब नेपाली नै भएर बाँच्नको लागि तपाईँ हामीले के गर्नुपर्छ? तपाईँ हामी सचेत हुनुपर्छ, विवेकी हुनुपर्छ, जनता जनार्दन हुनुपर्छ। अनि मात्र हाम्रो शिर ठाडो हुन्छ, कसैले हामीलाई हेप्न सक्दैन, हेप्न सक्दैन। त्यसकारणले तपाईँहरू यस्तो क्रुसियल मोमेन्टमा, यस्तो क्रुसियल जङ्क्चरमा चनाखो हुनुहोस्, सतर्क हुनुहोस्, विवेकी हुनुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, खराबलाई खराब भन्नुहोस्, असललाई असल भन्नुहोस्। त्यो जनता जनार्दन हुने क्षमता हामीलाई मिलोस्। यति भन्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।